अस्ट्रेलिया गएर भाडा मार्न पाइएन, ठिक्क।
Hello guys, welcome to back my new vlog. म चाहिँ आज तपाईँहरूलाई होइन आफ्नै दुःख कथा व्यथाहरू सुनाउन गइरहेको छु। So enjoy the video.
एक दिन मेरो विदेश जाने सोच आयो। सो म चाहिँ अनि घरबाट निस्केर काठमाडौँ गएँ। म चाहिँ त्यसपछि काठमाडौँ पुगेर त्यहाँ रुमहरू खोजेँ अरे। त्यसपछि रुमहरू खोजेर म त्यहाँ भाषा पढ्न थालेँ। भाषा पढेको एक वर्षपछि चाहिँ मेरो फाइनली नाम निस्क्यो। सो आइएल्समा म पास भएँ। त्यसपछि म एकदमै धेरै खुसी भएँ। अनि साथीभाइहरूलाई बोलाएँ सबैलाई। साथीभाइहरूलाई बोलाएर मैले पार्टी सार्टी दिएँ। अब आइएल्स जस्तो अब उयसमा नाम निस्केको होइन, अब अस्ट्रेलिया जान पाइने पऱ्यो भन्दा एकदमै खुसी भएँ। अनि मेरो बुवा मम्मीहरू, दाजुभाइ भाउजूहरू पनि सबैजना सो खुसी हुनुभयो मैले अब आइएल्समा नाम निकालेकोले। त्यसपछि उताबाट अब भन्नुभयो, ल अब 25-30 लाख रुपियाँ जति पैसा लाग्छ, पैसाको रेडी गर्नु यताउता के के। अब बाबाआमाहरूले अब जग्गा सग्गा धितो सितो राखेर यताउता सरसापाटी गरेर पैसा सैसाहरू पनि अब सबै निकाल्नु भयो, ठिक पार्नुभयो, पैसा सैसा पनि दिएँ। मैले सम्पूर्ण डकुमेन्टहरू पेसिसकेपछि चाहिँ फाइनली मेरो 6 महिनापछि होला भिसा आयो। त्यसपछि म यति धेरै खुसी भएँ कि त्यसपछि खुसी भएर म चट्टसँगले होइन सपिङ गर्न गएँ। सामानहरू सबै किनेँ, आफूलाई चाहिने अलिकति धेरै सामान बोक्नुपर्छ वहाँनिर, अब गएर सबै आफ्नै पैसाले खर्च गरेर किन्नुपर्छ वहाँनिर केही टाइमको लागि बस्नुको लागि भने। त्यसैले सबै सामानहरू चाहिँ मैले यतैबाट किनेर लिएर जानु पऱ्यो भनेर सबै सामानहरू नै फाइनली मैले किनेँ अरे। त्यसपछि सबै घरबाट अनि त्यसपछि म बिदा मागेँ फ्लाइटको लागि। मेरो घरबाट बिदा हुने बेलामा चाहिँ घरमा चाहिँ सबैजना दुःखी थिए होइन। मम्मी त झन् पुरै रोइराख्नु भएको थियो। मम्मी बाबा दाजुभाइहरू सबैजना एकदमै दुःखी हुनुहुन्थ्यो, म जान आँटेको थिएँ त्यसैले होला। त्यसपछि मेरो श्रीमती चाहिँ उतै काठमाडौँतिर थिएँ। म यहाँ घरबाट जसो तसो आफू पनि गभरी आँसु बनाउँदै निस्केर सट्ट गएँ, गाडी चढेँ। त्यसपछि म काठमाडौँ पुगेँ, वहाँनिर बसेँ। सो काठमाडौँ पुगेँ। काठमाडौँ पुगेपछि मेरो बुढी चाहिँ उतै काठमाडौँतिर थिएँ। वहाँनिर पुगेपछि फ्लाइट हुने बेला भयो। फ्लाइट हुने बेला भइसकेपछि चाहिँ मेरो बुढी एकदमै धेरै रोयो। मेरो पनि गभरी आँसु भएर म पनि त्यसपछि बेडमा थचक्क बसेँ, पुरै मन सलाङ सिलिङ भएर जाउँ कि नजाउँ भएर होइन। त्यसपछि मेरो श्रीमतीले मेरो हात समाउँदै बुढा उठ्नु, फ्लाइट ढिलो हुन्छ भनेर भन्यो। त्यसपछि म झसङ्ग भएर जुरुक्क उठेँ। साला सपना पो रहेछ ठिक्क, गरिबले सपनामा पनि अस्ट्रेलिया जान नपाउने पऱ्यो। हे भगवान् के भन्नु, म त साह्रै अभागी रहेछु कि। विपना त परे जाऊ, सपनामा शुद्ध अस्ट्रेलिया गएर भाडा माझ्न पाइएन, ठिक्क जिन्दगी।